नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले बीबीएस चौथो वर्ष बिजनेस रिसर्च मेथड्सको हाम्रो 50 मार्क्सको यो प्रपोजल राइटिङको बारेमा आज मैले हजुरहरूलाई केही यो च्याप्टर 1 इन्ट्रोडक्सनको बारेमा केही भन्न लागिरहेको छु। कसरी गर्ने फर्म्याटहरू मैले हजुरहरूलाई देखाउन लागिरहेको छु। फर्म्याट बुझाउने छु र एउटा इक्जाम्पल पनि रिपोर्ट बनाएर हजुरहरूलाई देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र मैले हजुरहरूलाई अब ढिलो नगरिकन च्याप्टर 1 इन्ट्रोडक्सनमा के कस्तो फर्म्याटमा बनाउनु पर्छ भन्ने मैले हजुरहरूलाई छोटकरीमा छिटो टाइम वेस्ट नगरिकन बताउन लागिरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो फर्म्याट कस्तो हुन्छ भने, क्यामेरा अलिक ब्लर आयो जस्तो। Format of the main body of project work report भनेको छ। फर्स्टमा हामीले च्याप्टर 1 इन्ट्रोडक्सन बनाउनु पर्ने हुन्छ, जसभित्र चाहिँ अहिले मैले फर्स्टमा यही च्याप्टर 1 को बारेमा बताउन लागिरहेको छु, किनकि फर्स्टमा हामीले टपिक सिलेक्सन गर्नका लागि फर्स्टमा प्रपोजल बुझाउनु पर्ने हुन्छ, जुन चाहिँ च्याप्टर 1 भित्र छ। अहिले हामीले यसमै नै हामीले डिटेल्स कुरा गर्छौँ। र सेकेन्डमा चाहिँ च्याप्टर 2 हुन्छ, जुन हामीले इक्जाम पछि दिइसकेपछि एक महिनाभित्रमा हामीले यो च्याप्टर 2 र च्याप्टर 3 कन्क्लुजन र रिजल्ट बनाएर हामीले यो पठाउने हो साथीहरू। यही नै हुन्छ। त्यसपछि बिब्लियोग्राफी, यसरी यो फर्म्याट छ। यसमा चाहिँ लगभग पनि 8000 देखि 10,000 वर्ड्सको हुन्छ, भनेको म्याक्सिमम् 35 पेज र मिनिमम 30 पेजेसभित्र भन्न खोजेको चाहिँ 8देखि 10,000 बिचको वर्ड्समा चाहिँ लेन्थ हुनुपर्छ अरे यो प्रोजेक्ट रिपोर्टको टोटलमा। र यसमा चाहिँ हेर्नुपर्दा 1.5 स्पेस, अहिले मैले हजुरहरूलाई पनि देखाउँछु होइन। टाइम्स न्यू रोमन 12 फन्ट साइजको हुनुपर्छ र टपिक चाहिँ जुन त्यो 8, 16 र 14 को हुन्छ, जुन मैले अहिले हजुरहरूलाई नेक्स्ट पार्टमा जुन यो च्याप्टर 1 इन्ट्रोडक्सनको बारेमा मैले अब बताउँछु हजुरहरूलाई, त्यति बेला चाहिँ मैले देखाउँछु। अब ढिलो नगरिकन हजुरहरूलाई च्याप्टर 1मा के कस्ता हुन्छन्, त्यसभित्र के के पर्छन्, background, profile of the organization, इभेन्ट्सहरू, यसको बारेमा चाहिँ मैले हजुरहरूलाई बताउन लागिरहेको बताउँछु है त अब। र साथीहरू, म यी च्याप्टर 1 लिएर आइसकेको छु। BBS fourth year report writing guideline for BBS fourth year student, chapter 1 को लागि मात्र है साथीहरू। फर्स्टमा हामीले के लेख्नुपर्ने हुन्छ त भन्दा ब्याकग्राउन्ड। अब इफ हजुरको अब टाइटल के छ त होइन, टपिकको रिसर्च टाइटल के के छ, जस्तो for example profitability analysis of केही ब्याङ्क, कमर्सियल ब्याङ्क पनि हुनसक्यो, डेभलपमेन्ट ब्याङ्क पनि हुनसक्यो, त्यस्तो हजुरहरूको एउटा टपिक हुन्छ। त्यसको ब्याकग्राउन्ड लेख्नु पऱ्यो क्या। Explain the general concept or industry related to your topic. तिम्रो टपिकको एउटा इन्डस्ट्री रिलेटेड वा कन्सेप्ट चाहिँ यसमा ब्याकग्राउन्डमा हामीले लेखिन्छ। त्यसभित्र के के हुन्छ त भन्दाखेरि provide brief history or current trends of the subject in Nepal, introduce the specific problem you are interested in exploring. अब के हजुरले देखाउन लागिरहनु भएको छ त, त्यो चाहिँ यसमा लेखिन्छ ब्याकग्राउन्डमा है। च्याप्टर 1 को कुरो हुँदैछ साथीहरू, फेरि पनि च्याप्टर 1मा होइन। त्यसपछि प्रोफाइल अफ the organisation, जस्तो हजुरले फर इक्जाम्पल एनआइसी एसिया ब्याङ्कको गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ प्रोफाइल गर्नु पऱ्यो क्या। Provide the name, location, अहिले कहाँ छ त्यसको मेन हेड क्वार्टर होइन, त्यो ब्याङ्कको हिस्ट्रीको कुरोहरू यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा उल्लेख गर्नुपर्छ। मेन्सन the vision, त्यस्तो ब्याङ्कको भिजन के छ, मिसन के छ र त्यसको मेन प्रोडक्टहरू के के गर्छ है, जस्तो फिक्स डिपोजिट दिएला होइन, अरू के के गर्छ ब्याङ्कको कामहरू हेर, त्यस्तो चाहिँ यसमा सर्भिसहरूको चाहिँ यहाँ के गर्ने डिस्क्राइब गर्ने। अब अब्जेक्टिभ अफ the study, अब मेन कुरा चाहिँ हामीले अब्जेक्टिभ राख्नुपर्ने हुन्छ। यही अब्जेक्टिभबाट हामीले च्याप्टर 2 हरू चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले मिनिमम दुईवटा, म्याक्सिमममा तिनवटा, त्योभन्दा हामीले राख्न चाहिँ पाइँदैन है। यसमा चाहिँ चार पाँचवटा राख्नु होला, त्यो पाइँदैन। List 2 to 3 specific objective using verbs like के के भन्दा टु इक्जामिन, टु एनालाइज र टु आइडेन्टिफाई है, यस्तो खालको भर्ब राखेर चाहिँ गर्ने। टु डिटरमाइन हेरी यस्तो चाहिँ हामीले राख्न पाइँदैन है। Start with the general objective. के हो त हजुरको जेनरल अब्जेक्टिभ? जस्तो प्रोफिटेबिलिटी भन्यो भने हामीले प्रोफिटेबिलिटी लास्ट 5 इयर्सको निकाल्न लागेको छ भनेर त्यस्तो जेनरल अब्जेक्टिभ गर्ने। अब रेसनल भनेको चाहिँ इम्पोर्टेन्ट। अब हामीले यो स्टडी गरेर को कोलाई के के फाइदा हुन्छ त, यो इम्पोर्टेन्टको कुरा पनि हामीले के गर्नुपर्छ त भन्दा च्याप्टर 1मा डिस्क्राइब गर्नुपर्ने हुन्छ। Review of literature. Review of literature पनि हामीले कसरी गर्ने त भन्दा त्यो के हुन्छ भने अथर, जस्तो म दर्पण भण्डारी भएँ, भण्डारी।
अब कति इयरमा मैले एउटा बुक पब्लिस गरेको छु, जस्तो 2026, र मैले भनेको भनाइ अनुसार त्यसरी चाहिँ हामीले के गर्नुपर्छ त भन्दा एपिए स्टाइलमा अल साइटेसन्सहरू चाहिँ राख्नुपर्ने हुन्छ है। यो रिभ्यू अफ लिट्रेचरमा यो पार्टमा लगभग पनि 5देखि 6वटा कसैले भनेको चाहिँ राख्नुपर्ने हुन्छ यो पार्टमा, त्यही आफ्नो उस सम्बन्धी, टपिक सम्बन्धी, होइन। त्यो चाहिँ हामीले गुगल स्कोलर भनेर हामीले सर्च गर्न सक्छौँ गुगलमा गएर, र त्यसमा गएर आफ्नो टपिक हाल्नुभयो भने त्यही अनुसारको रिसर्चरहरूले गरेको कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सकिन्छ। मेथड्स अफ the study, अब जस्तो कि हामीले प्रोफिटेबिलिटी अफ ब्याङ्क गर्दैछौँ भने सेकेन्डरी डाटाबाट हामीले पाइरहेको हुन्छौँ, जस्तो सेयर संसार अनि त्यसकै त्यही ब्याङ्कको साइटमा गएर, कस्टमर रिलेसन्समा गएर हामीले पाइरहेका हुन्छौँ, त्यो चाहिँ सेकेन्डरी डाटा हो। इफ हामीले, एकछिन ब्लर आयो, इफ हामीले अब सर्वे इन्टरभ्यू नै गरेर प्राइमरी डाटा लिइन्छ भने, जस्तो कस्टमर सेटिस्फ्याक्सनको कसैको टपिक परेको छ भने हामीले त्यहीँ गएर के गर्नुपर्छ त भन्दा डाटाहरू लिनुपर्ने हुन्छ। त्यसरी नै के गर्ने त भन्दा मेथड्स अफ the study हामीले बनाउनु पर्ने हुन्छ है। Specially you are using primary data or secondary data भनेको छ। अब लिमिटेसन अफ the study, अब हामीले त्यो लिमिटेसन पनि बताउनु पर्ने हुन्छ क्या। भनेको अब जस्तो कि हामीले ओन्ली 5 इयर्सको मात्र गरिन्छ नि त, त्योभन्दा पछिको चाहिँ हामीले इम्प्याक्ट र अघिको इम्प्याक्ट ट्रेन्डहरू राम्रोसँग थाहा पाउन सकिँदैन। अनि मेन्सन स्पेसिफिक टाइम पिरियड भनेको छ, के कस्तो चाहिँ त्यसमा लिमिटेसन हुन्छ, त्यो कुरो चाहिँ हामीले यहाँ यसमा चाहिँ बुझाउनु पर्ने हुन्छ च्याप्टर 1मा है। अब यसकै आधारमा हामीले च्याप्टर 2 गर्ने हो। त्यही भएर यति नै हो यो फर्मेट चाहिँ। हाम्रो च्याप्टर 1मा हुने लिमिटेसन हुन्छ, होइन, त्यसपछि मेथड अफ the study हुन्छ, रिभ्यू अफ लिट्रेचर हुन्छ, रेसनल हुन्छ, अब्जेक्टिभ अफ the study हुन्छ, प्रोफाइल अफ the organisation र ब्याकग्राउन्ड। यो फर्स्ट स्टेप हामीले यति गऱ्यौँ भने त्यसपछि हाम्रो टपिक डिक्लियर हुन्छ र च्याप्टर 2मा हामी गइन्छ, जहाँ चाहिँ हामीले के गराइन्छ त भन्दा टेबल फर्मेट गराउने, फिगरहरू गराउने, डाटाहरू लिने मेन चाहिँ त्यसमा छ। यो चाहिँ एउटा फ्रेमवर्कका लागि फर्स्ट हो च्याप्टर यस्तो रहेको छ साथीहरू। मैले अब हजुरहरूलाई एउटा इक्जाम्पल कसरी गराइएको छ त, मैले पनि एउटा बनाएको छु, त्यो हजुरहरूलाई देखाउन लागिरहेको छु। फर्स्ट च्याप्टर यही नै छ। अब सेकेन्ड च्याप्टर चाहिँ फेरि पनि अर्को भिडियोमा आउँछ। अब फर्स्ट च्याप्टरको इक्जाम्पल चाहिँ हेरौँ ल। ल साथीहरू, अघि हामीले च्याप्टर 1को फ्रेमवर्क देखिसक्यौँ र मैले हजुरहरूलाई अब इक्जाम्पलै त्यस्तै कसरी मैले प्रोफिटेबिलिटी अफ गरिमा विकास ब्याङ्क लिमिटेडको गराएको छु, हेर्न सक्नुहुन्छ। यो हाम्रो टाइटल भयो। यो के को हुन्छ भन्दा फन्ट साइज 16को हुन्छ है। यो माथिको चाहिँ जहाँ चाहिँ यो बोल्ड अक्षरले चाहिँ गराइएको हुन्छ, यो 16को हुन्छ, अरू सबै क्यापिटल हुन्छ है त। अनि अब प्रोजेक्ट वर्क रिपोर्ट, यो एउटा हाम्रो कभर भयो है। अनि बाई दर्पण भण्डारी, टियु रजिस्ट्रेसन नम्बर राख्ने, सिम्बल नम्बर यो इक्जाम पछि आउँछ। कपन क्याम्पस, आफ्नो कलेजको नाम लिनु होला। Submitted to the faculty manager of Tribhuvan University। यो अरू चाहिँ यो प्रोजेक्ट रिपोर्ट चाहिँ 14 फन्टको छ है। यो माथिको अघि भने जस्तै 16 फन्टको हुन्छ। अरू चाहिँ हाम्रो कतिको छ त भन्दा 12कै छ है, 12कै छ, 12कै छ। अब टेबल अफ कन्टेन्ट्स छ। टेबल अफ कन्टेन्ट हजुर अब 14 राखिदिँदा हुन्छ। त्यही 16 चाहिँ त्यही माथिको प्रोफिटेबिलिटी भनेर टपिकमा मात्र भयो, अरूमा चाहिँ यो 14 छ, अरू चाहिँ 12 छ। यो टेबल अनि यो एब्रिभिएसन भनेर यो फुल फर्म है, एजिएम एनुअल जेनरल मिटिङ यो भयो। अनि हजुरहरूले मेन कुरा के गर्नुपर्छ भने फर्स्ट आइआइआई है, त्यसपछि आइआइआई, अनि बल्ल के त भन्दा 1बाट सुरु गर्नुपर्ने हुन्छ, माथि नै गर्न पाइँदैन। यो चाहिँ के हो त भन्दा टियुको फ्रेमवर्क नै त्यही हो। अघि हामीले भनेको थियो ब्याकग्राउन्ड अफ the study, इन्ट्रोडक्सनमा हामीले के गरियो त भन्दा ब्याकग्राउन्ड राखियो, ब्याङ्किङ इन्डस्ट्री भनेर हामीले यसरी लेखियो होइन त। यो चाहिँ कतिको स्पेस हुन्छ भनेको छ भने यो चाहिँ 1.5को हुन्छ है। यो पनि कतिको हुन्छ त भन्दा 1.5 स्पेसको हामीले राखिन्छ भन्ने चाहिँ फ्रेमवर्क अघि हामीले हजुरलाई बुकबाट देखाइएको थियो। कति हुन्छ त भन्दा 1.5 है त। अनि त्यसरी यो अब प्रोफाइल अफ the organisation, अघि के थियो, नेम अनि लोकेसन र हिस्ट्री पनि भनिएको थियो नि त। नेम लोकेसन र हिस्ट्री त के भन्दा त्यो ब्याङ्कको लेख्नु पर्यो है त। अनि त्यसपछि भिजन मिसन लेख्नु पर्यो, अघि त्यहीमा थियो जुन मैले फ्रेमवर्क हजुरलाई देखाएको थिएँ। अनि के के चाहिँ गर्छ त प्रोडक्ट र सर्भिसेस हेर्नु त, डिपोजिट सेभिङ गर्छ, लोन सर्भिसहरू दिन्छ, त्यो ब्याङ्कको गरिएको थियो। अनि त्यसो अर्गनाइजेसन स्ट्रक्चरहरू कसरी बनेको छ त, board of directors, chief executive officer, अब क्यापिटल स्ट्रक्चर त्यो ब्याङ्कको कस्तो छ, के छ, हामीले सबै केमा पाइन्छ त भन्दा गुगलहरूमा सर्च गर्दा पाइन्छ साथीहरू। र यो ब्रान्च र नेटवर्क कस्टमर बेस भयो। अब objective of the study, main कुरो चाहिँ यसमा छ। जम्मा थ्रीवटा कि दुईवटा मिनिमम, एउटा पनि लेख्न पाइँदैन, दुईवटा हुनुपर्छ, तिनवटाभन्दा बढी पनि हुनु हुँदैन साथीहरू है। यसरी हामीले अब्जेक्टिभ लेखिन्छ। Rationale of the study, importance चाहिँ किन छ त? फर the academic पर्पोजको लागि छ, for understanding the bank performance कस्तो रहेछ, for the organization, for the shareholders and the future रिसर्चरहरूका लागि भनेर मैले यसरी मिलाएर लेखेको छु। रिभ्यू अफ लिट्रेचरमा यो उहाँहरूले रायमाझी एन्ड भण्डारी भनेर थर छ नि त, 2024मा explain how capital adequacy bank size भनेर यसरी यहाँ उनीहरूले भनेको कुरा मैले यहाँ मेन्सन गरेको छु। पाँच छवटाको छ। रिसर्च ग्याप अब के गर्दा चाहिँ भयो त भन्दा रिसर्च ग्याप यो कमर्सियल ब्याङ्कको थियो क्या, सेम टपिक भए पनि कमर्सियल ब्याङ्कको गरेको कारणले रिसर्च ग्याप अब त्यस्तो हुन सकेन। Therefore, the study focuses on analyzing the recent profitability of the GBBL, helping to fill this gap and provide the updated insights भनेको छ। Most previous studies focus on overall commercial ब्याङ्कमा, तर not specific in development bank। त्यही भएर यो रिसर्च ग्याप अब फुल हुँदैछ भनेको। अब मेथड्स अफ the study चाहिँ कसरी हामीले चाहिँ यो उसलाई गरिन्छ भनेको छ भने रिसर्च डिजाइन अनि population and sample class B, last 5 years 2076देखि 76-77देखि 2080-81को बिचमा हामीले यो 5 वर्ष टाइम पिरियडमा गरिन्छ भनिएको छ। अनि त्यसपछि सोर्सेस अफ डाटा केबाट त भन्दा ओन्ली सेकेन्डरी डाटा के, यसमा हामीले प्राइमरी डाटा गएर खोज्नु पर्दैन। यसरी हामीले गरिन्छ भनेको चाहिँ। अब के के भन्दा आरओए, आरओई, एनपिएम, यो त सबै हाम्रो प्रोफिटेबिलिटी निकाल्ने सूत्रहरू हुन्, यसबाट चाहिँ हामी निकालिन्छ भनिएको छ। र यो लिमिटेसन अफ the study, अब के के लिमिटेसन छ त यो स्टडीमा भनेर यो लिमिटेसन हामीले लेखिएको छ। यसरी हाम्रो च्याप्टर 1 प्रपोजल तयार हुन्छ। अब च्याप्टर 2को चाहिँ साथीहरू फेरि पनि भिडियो आउँछ च्याप्टर 2को चाहिँ केही समयपछि। केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। च्याप्टर 2का लागि सब्सक्राइब गरिराख्नु। आजका लागि यति नै, बाई बाई।